नमस्कार, प्रदेश डायरी कार्यक्रमको पहिलो अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। यो कार्यक्रम प्रदेश सरकार, आन्तरिक मामिला तथा कानून मन्त्रालय, प्रदेश नम्बर 1 विराटनगरसँगको साझेदारीमा तयार पारिएको हो। यस कार्यक्रमलाई तपाईले रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र धनकुटाबाट प्रत्येक शुक्रबार दिउँसो 4:15 बजेदेखि 4:45 बजेसम्म सुन्न सक्नुहुन्छ। प्रदेश डायरी कार्यक्रम रेडियो नेपालको मिडियम वेभ 648 किलोहर्ज, FM 100 र 103 मेगाहर्ज, फेसबुक लाइभ र अनलाइनबाट पनि एकैसाथ सुन्न सकिन्छ। यस कार्यक्रममा हामी प्रदेश नम्बर 1 सरकारका नीति, योजना तथा कार्यक्रमका सन्दर्भमा अन्तर्वार्ता, अन्तर्क्रिया, बहस, छलफल आदिको माध्यमबाट जानकारी प्रस्तुत गर्नेछौँ। यसैगरी प्रदेश मन्त्रालय तथा विभिन्न निकायको फोकस कार्यक्रमका बारेमा भएका गतिविधि विश्लेषण र समीक्षा गर्दै संघीय, प्रदेश र स्थानीय सरकारले गरेका राम्रा अभ्यासहरूको चर्चा गर्नेछौँ। यस्तै प्रदेशमा भएका ऐन कानूनको निर्माण, शान्ति सुरक्षा, विपद व्यवस्थापन, स्वास्थ्य, शिक्षा, कृषि, पर्यटन, सञ्चार लगायतका क्षेत्रको विकास र व्यवस्थापनका लागि भइरहेका कार्यहरूका बारेमा आम नागरिकको आवाज समेटेर तयार पारिएको रिपोर्ट र प्रदेश सरकार मार्फत साताभरि भएका गतिविधि प्रस्तुत गर्नेछौँ। प्रदेश डायरी कार्यक्रम चालु आर्थिक वर्षको पहिलो अङ्क हो। अब लागौं आजको कार्यक्रममा समावेश गरिने विषयवस्तुतर्फ। आजको कार्यक्रममा हामी आन्तरिक मामिला तथा कानून मन्त्रालयले सम्पादन गरेका मुख्य मुख्य कार्यहरू तथा सञ्चार माध्यमको भूमिका लगायत विषयमा केन्द्रित भएर मन्त्रालयका प्रवक्ता कमलबहादुर थापासँग गरिएको कुराकानी, संघीयता कार्यान्वयन तथा प्रदेश सरकार गठन भएको 3.5 वर्षको अवधिमा प्रदेश सरकारले नागरिकका अपेक्षालाई कति पूरा गर्न सकेको छ भन्ने बारेमा प्राध्यापक डाक्टर बद्री विशाल पोखरेलसँग गरिएको कुराकानी र प्रदेश सरकार मार्फत साताभरि भए गरेका गतिविधि प्रस्तुत गर्छौं। नेपालको संविधान 2072 जारी भएपछि देशको शासकीय स्वरूप, प्रशासनिक संरचना लगायतमा धेरै परिवर्तन भयो। संघीय शासन व्यवस्था नयाँ संविधानको उपलब्धि हो। पहिलो पटक संघीय संरचना अन्तर्गत आम निर्वाचन सम्पन्न भई प्रदेश सरकारको गठन भयो। भौतिक, प्राविधिक, प्रशासनिक संरचना शून्यबाट सुरु भएको प्रदेश सरकारले 3.5 वर्षको अवधिमा पूर्वाधार विकास, सुशासन, शान्ति सुरक्षा, विपद व्यवस्थापन, कृषिको विकास लगायत विविध क्षेत्रमा उल्लेख्य कार्यहरू गरेको छ। आन्तरिक मामिला तथा कानून मन्त्रालयले गत आर्थिक वर्षमा कस्ता कार्यहरू गरेको छ, चालु आर्थिक वर्षमा कस्ता योजनालाई प्राथमिकतामा राखेको छ, प्रदेश सरकारका गतिविधिलाई प्रभावकारी बनाउन सञ्चार माध्यमले कस्तो भूमिका खेल्न सक्छन् लगायतका विषयमा आधारित भएर सहकर्मी देवकला कार्कीले आन्तरिक मामिला तथा कानून मन्त्रालयका उपसचिव तथा प्रवक्ता कमलबहादुर थापासँग कुराकानी गर्नुभएको छ। अब सुनौ यो कुराकानी।
प्रवक्ताज्यू, सर्वप्रथम त रेडियो कार्यक्रम प्रदेश डायरीमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर, यहाँ आन्तरिक मामिला तथा कानून मन्त्रालय प्रदेश नम्बर 1 विराटनगरको प्रवक्ता हुनुहुन्छ। प्रदेशमा दिगो शान्ति, सुरक्षा र सुशासन कायम गर्न यस मन्त्रालय मार्फत के कस्ता कार्यहरू भइरहेका छन्, जानकारी गराइदिनुहोस् न।
हाम्रो यो आन्तरिक मामिला तथा कानुन मन्त्रालयको कार्यक्षेत्रमा चाहिँ एउटा शान्ति सुरक्षा पर्छ भने अर्को चाहिँ कानुन निर्माणका कुराहरू पर्छन् र अर्को सञ्चारसँग सम्बन्धित क्षेत्र चाहिँ हाम्रो कार्यक्षेत्रभित्र पर्छ। विपद व्यवस्थापन पनि हाम्रो कार्यक्षेत्रभित्र पर्छ। शान्ति सुरक्षाको सवालमा कुरा गर्ने हो भने हाम्रो चाहिँ माननीय मन्त्रीज्यू चाहिँ प्रदेश सुरक्षा समन्वय समितिको चाहिँ अध्यक्ष हुनुहुन्छ। उहाँको चाहिँ अध्यक्षतामा यो प्रदेश स्तरको सुरक्षा समन्वय समितिको मिटिङ बस्छ। त्यो सुरक्षा समन्वय समितिको मिटिङले चाहिँ यहाँका सुरक्षा, प्रदेशमा भएका शान्ति सुरक्षा र अपराध सम्बन्धित कुराहरूको बारेमा चाहिँ समीक्षा गरिन्छ र समीक्षा गरेर आवश्यक निर्देशनहरू जिल्ला सुरक्षा समिति, जो जिल्लामा प्रमुख जिल्ला अधिकारी हो अध्यक्षतामा रहेको जिल्ला सुरक्षा समिति हुन्छ, त्यो सुरक्षा समितिलाई यहाँबाट निर्देशन हुन्छ। सो अनुसार चाहिँ यहाँ चाहिँ प्रदेशमा शान्ति सुरक्षा राख्ने सवालमा चाहिँ विभिन्न समयमा चाहिँ प्रदेश सुरक्षा समन्वय समितिको बैठक बसेर त्यो बैठकमा चाहिँ प्रदेश स्तरका सुरक्षा निकायका प्रमुखहरू पनि हुनुहुन्छ, उहाँहरूसँग चाहिँ सुरक्षा ब्रिफिङ लिएर चाहिँ अनि समीक्षा गरिन्छ र समीक्षा गरे अनुसारको तत्त जिल्लाहरूलाई चाहिँ आवश्यक निर्देशनहरू यहाँ दिन्छ र त्यो अनुसार चाहिँ अहिले चाहिँ शान्ति सुरक्षा कायम राख्नको लागि मन्त्रालयले गर्नुपर्ने कामहरू चाहिँ धेरै गरेको छ। त्यसमा चाहिँ एउटा सुरक्षा समन्वय र निर्देशनका कुराहरू भयो। अर्को चाहिँ हामीले प्रदेश सुरक्षालाई सुदृढीकरण गर्ने हिसाबले चाहिँ प्रदेशको शान्ति सुरक्षा सुदृढीकरण आयोजना अन्तर्गत चाहिँ प्रहरी चौकीहरूको भवन निर्माण कामहरू, प्रहरी चौकीलाई चाहिँ सवारी साधन उपलब्ध गराउने कुराहरू र चाहिँ छिटो सेवा दिन सकोस् र अपराध नियन्त्रणमा चाहिँ त्यो प्रयोग हुन सकोस् भन्ने हिसाबले चाहिँ विभिन्न भौतिक सुविधाहरू चाहिँ हामीले चाहिँ उपलब्ध गराउने कामहरू चाहिँ गरेको छ र त्यसले त्यसको रिजल्ट पनि अहिले देखिन थालेको छ र शान्ति सुरक्षा कायम राख्नमा ती कामहरू चाहिँ अहिले एउटा कोसे ढुङ्गाको रूपमा भएको देख्न सकिन्छ।
अब आर्थिक वर्ष 2077-78 सम्पन्न भएर 78-79 सुरु भएको छ। अलिकति गत वर्षका योजना तथा कार्यक्रमको कुराकानी गर्नुपर्दा आन्तरिक मामिला तथा कानून मन्त्रालय अन्तर्गत गत आर्थिक वर्षका योजना तथा कार्यक्रमहरूको कार्यप्रगति कस्तो रह्यो?
हाम्रो चाहिँ यो गत आबमा चाहिँ हाम्रो कोरोनाको प्रभावले गर्दाखेरि हामीले चाहिँ फुल फेजमा कार्यक्रमहरू सम्पन्न गर्न सकेनौँ र प्रदेश सरकारले चाहिँ 50% बजेटको परिधिभित्र रहेर कार्यक्रमहरू सम्पन्न गर्ने भन्ने चाहिँ हामीलाई निर्देशन प्राप्त भएको थियो। त्यो निर्देशन अनुसारका जुन हामीले बजेट प्राप्त गरेर जुन कार्यक्रमहरू हामीले चाहिँ गर्ने भनेर पायौँ ती कार्यक्रमहरू चाहिँ हामीले सम्पूर्ण रूपमा चाहिँ गरेका छौँ। लगभग 50%को हाराहारीमा गर्दा पनि हामीले 46%को हाराहारीमा चाहिँ कार्यक्रमहरू चाहिँ सम्पन्न गरेका छौँ। त्यसमा पनि हाम्रो त्यो अनुसारको वित्तीय प्रगति, भौतिक प्रगतिहरू पनि भएको छ र हामीले चाहिँ जस्तो शान्ति सुरक्षालाई के अरे निरन्तरता दिनको लागि चाहिँ प्रहरी चौकी भवनहरू निर्माणको कार्यक्रमहरूलाई हामीले निरन्तरता दियौँ। सीसीटिभी राख्ने र अपराध नियन्त्रण गर्ने कुराहरूलाई हामीले चाहिँ निरन्तर रूपमा अघिल्लो सालकै कार्यक्रम थियो त्यसलाई निरन्तर रूपमा हामीले अगाडि बढायौँ। महिला प्रहरी ब्यारेक भवनहरू निर्माण गर्ने कुराहरू, त्यसै गरी बिओपी निर्माण गर्ने कुराहरू, सुरक्षित सीमा सुरक्षित जीवन कार्यक्रमहरू, ती यावत कार्यक्रमहरू त्यो सुरक्षासँग सम्बन्धित थिए। त्यसै गरी अर्को हाम्रो सञ्चारसँग सम्बन्धित चाहिँ हाम्रो रेडियो एफएम 100भन्दा माथि 1000सम्मका रेडियो एफएमहरू चाहिँ यहाँ दर्ता हुने, टेलिभिजनहरू पनि यहाँ दर्ता हुने, त्यो कुराहरू चाहिँ यहाँ हाम्रो कानुन पनि पास भयो, यहाँ पनि पास भयो र हामीलाई चाहिँ सूचना विभागबाट चाहिँ त्यो फाइलहरू पनि प्राप्त भयो। त्यस पछाडि हामीले यो नवीकरण गर्ने कामहरू हामीले गऱ्यौँ र अरू चाहिँ जस्तो हामीले क्षमता विकासका कार्यक्रमहरू, तालिम र केही कानुन तर्जुमासँग सम्बन्धित तालिम कार्यक्रमहरू पनि हामीले गऱ्यौँ। कानुन निर्माणको क्षेत्रमा चाहिँ हामीले कानुनहरू पनि, नयाँ कानुनहरू पनि निर्माण गऱ्यौँ। त्यसै गरी अरू नियमावली र कार्य निर्देशिकाहरू, कार्यविधिहरू चाहिँ हामीले यसपालि बनायौँ। यी कामहरू चाहिँ हाम्रा गत आवामा सम्पन्न भयो।
हजुर, अब चालु आर्थिक वर्ष भर्खरै सुरु भएको छ। यस आर्थिक वर्षमा आन्तरिक मामिला तथा कानून मन्त्रालयले मुख्य गरी कस्ता कस्ता योजना तथा कार्यक्रमलाई प्राथमिकतामा राखेर सञ्चालन गर्दैछ?
हामीले यसपालि पनि सुरक्षा निकायको सुदृढीकरण कार्यक्रमलाई निरन्तरता दिएको छौँ। त्यसै गरी अहिले भवन निर्माणका पनि विगतमादेखि चालुका क्रमागत योजनाहरू यसपालि पनि सम्पन्न हुनेछन्। त्यो हुने गरी हामीले चाहिँ बजेटको विनियोजन गरिएको छ। त्यसै गरी यो प्रहरी चौकी भवनहरू चाहिँ मर्मत सम्भार गरेर चल्ने किसिमका भवनहरू छन्, तिनीहरूलाई मर्मत सम्भार गर्ने हिसाबले पहिलोपल्ट अहिले हामीले मर्मत सम्भारकोमा पनि सार्वजनिक सम्पत्तिको मर्मत सम्भारमा पनि हामीले बजेट विनियोजन गरेर त्यसरी चाहिँ हामीले चाहिँ सुरक्षा निकायहरूलाई प्रभावकारी बनाउने र चुस्त बनाउने हिसाबले चाहिँ काम गर्ने गरी अहिले नयाँ ढङ्गले यो बजेट नयाँ रूपमा चाहिँ विनियोजन भएको छ। कार्यक्रम पनि यो नयाँ रूपमा आएको छ। त्यसरी हामीले गरिरहेका छौँ भने अर्को चाहिँ हामीले अब कानुन तर्जुमाका कुराहरू, स्थानीय तहसँग चाहिँ समन्वय र उहाँहरूसँग सहकार्यका कुराहरू, त्यसै गरी मानव अधिकारको क्षेत्रमा मानव अधिकार पनि हाम्रो मन्त्रालयको कार्यक्षेत्रभित्र पर्ने भएकोले मानव अधिकार सम्वर्धन र प्रवर्धनका कार्यक्रमहरू पनि हामीले गर्नेछौँ। त्यसै गरी सञ्चार क्षेत्रसँग सम्बन्धित हामीले चाहिँ अहिले हाम्रो प्रदेशमा भएका रेडियो एफएमहरूको र टेलिभिजनहरूको लगत दिने र हाम्रो तिनीहरूको अवस्था बुझ्ने हिसाबले चाहिँ अनुगमन गर्ने, हेर्ने र लगत दिने कार्यक्रमहरू पनि हामीले चलिराखेका छौँ। त्यसै गरी म अघि बढ्छु भन्ने हाम्रो चाहिँ मुख्य कार्यक्रम रहेको छ। यो प्रदेश सरकारकै ड्रिम प्रोजेक्ट रूपमा रहेको छ। यो कार्यक्रमलाई हामीले चाहिँ यसपालि लगभग 5 करोडको हाराहारीमा बजेट विनियोजन भएको छ र यसले चाहिँ बाँकी रहेका कामहरू म अघि बढ्छुको गत आब र त्योभन्दा अघिल्लो आबमा गरी सम्पन्न गर्न बाँकी रहेका कामहरू यस आबमा सक्ने गरी चाहिँ हामीले कार्यक्रमहरू एसटिसी मिट, त्यस पछाडि यो शिक्षक नायकहरूको तालिम, एसटिसी गठनलाई सम्पूर्णता दिने, बिउको पुँजीलाई चाहिँ प्रत्येक विद्यालयमा पुर्याउने हिसाबले चाहिँ हामीले कार्यक्रमहरू यसपालि राखेका छौँ। ती कार्यक्रमहरू चाहिँ हाम्रो चाहिँ यसपालि धेरै कार्यक्रमहरू अघिल्लो सालभन्दा गत सालभन्दा हाम्रो धेरै कार्यक्रमहरू रहेका छन् र यी कार्यक्रमहरू हामीले अहिलेदेखि नै साउनदेखि नै कार्ययोजना हामीले बनाइसकेका छौँ यसपालि र यो कार्ययोजनाभित्र रहेर चाहिँ हामीले चाहिँ अहोरात्र खटेर गर्नुपर्ने अवस्था रहेको छ। मैले जानकारी गराएँ।
हजुर, गत आर्थिक वर्षभन्दा यस आर्थिक वर्षमा चाहिँ थप नयाँ कार्यक्रमहरूलाई पनि समेट्नु भएको छ कि के छ?
हजुर, केही नयाँ कार्यक्रमहरू जस्तो प्रहरी चौकी भवनको मर्मत सम्भार कार्यक्रमहरू भनेको नयाँ कार्यक्रम हो। त्यसै गरी हामीले सुरक्षित सीमा सुरक्षित जीवन कार्यक्रम भनेर गत वर्ष हुन नसकेको कार्यक्रमलाई यसपालि पनि राखेका छौँ। यो यसपालि हाम्रो बजेटमा चाहिँ धेरै जसो कार्यक्रम चाहिँ पुराना कार्यक्रमहरूलाई नै नयाँ नथपेर पुराना कार्यक्रमलाई निरन्तरता दिने भन्ने हिसाबले भएको थियो, तर पनि केही कार्यक्रमहरू हाम्रा थपिएका छन्, थोरै मात्रै थपिएका छन्, कार्यक्रमहरू चाहिँ धेरै पुरानै छन्।
यस मन्त्रालयको म अघि बढ्छु कार्यक्रम एउटा मुख्य कार्यक्रमको रूपमा रहेको छ। यो म अघि बढ्छु कार्यक्रम कार्यान्वयनको अवस्था चाहिँ अहिले कस्तो छ?
यो चाहिँ फोकस कार्यक्रम पनि हो हाम्रो, र यो कार्यक्रमलाई मन्त्रालयले धेरै फोकस गरेर अगाडि बढाएको छ। तर गत वर्षमा कोरोना कारणले गर्दा अब यो विद्यालयमा जानुपर्ने र लक्षित वर्ग विद्यार्थी हुने भएकोले यो हाम्रो अलिकति अवरोध, कोरोनाको महामारीले गर्दा हाम्रो अवरोध सिर्जना भयो। त्यही पनि हामीले भर्चुअल माध्यमबाट, यो अनलाइन माध्यमबाट चाहिँ यी कार्यक्रमहरूलाई चाहिँ अगाडि बढाउने कोसिस र प्रयत्नहरू हाम्रो भयो र त्यसरी विभिन्न एक्टिभिटिजहरू पनि हामीले गऱ्यौँ। यो कार्यक्रम खास गरी 13 देखि 19 वर्षका विद्यार्थीहरू जो कक्षा 9 देखि 12 सम्म पढ्ने विद्यार्थीहरू हुन्छन्, ती विद्यार्थीहरूलाई फोकस गरेर चाहिँ बनाएको कार्यक्रम हो, जसले चाहिँ एउटा लागु पदार्थ दुर्व्यसनबाट मुक्त गर्दै उनीहरूलाई असल नागरिक बनाउने, सृजनशील र चाहिँ एउटा सकारात्मक सोच भएको नागरिक विकास गर्ने, व्यावसायिकता विकास गर्ने र विपद व्यवस्थापनमा सहयोग गर्ने गरी हामीले यो एउटा चाहिँ असल नागरिक उत्पादन गर्ने हिसाबले कार्यक्रम राखेको हो। र यो कार्यक्रम चाहिँ हामीले यो निजी र सामुदायिक सबै विद्यालयहरूमा चाहिँ प्रदेशका 2000 विद्यालयहरूमा पुग्ने गरी हामीले चाहिँ कार्यक्रम तय गरेकोमा हामीले 1600 विद्यालयमा चाहिँ अहिले एसटिसी गठन भइसकेको अवस्था छ। अझै 400वटा विद्यालयमा चाहिँ यो साल हामीले चाहिँ एसटिसी गठन गर्नुपर्ने, तालिम दिनुपर्ने, पछाडि सुमनीहरू पठाउनु पर्ने अवस्था हाम्रो रहेको छ। यी कार्यक्रमहरू हामीले सम्पन्न गर्छौँ र एसटिसी मार्फत चाहिँ विभिन्न कार्यक्रम एक्टिभिटिजहरू गर्दै, एसटिसी मिट गर्दै र एक्टिभिटिजलाई अगाडि बढाउँदै हामी चाहिँ यसपालि कार्यक्रमलाई एउटा नयाँ उचाइमा लाने हाम्रो योजना रहेको छ। यो कार्यक्रम चाहिँ वर्ष धेरै चाहिँ फोकसको रूपमा चाहिँ हामी अगाडि बढाउँछौँ।
स्थानीय तहसँग चाहिँ यहाँहरूले के कसरी समन्वय गरेर मन्त्रालयका कार्यक्रमहरूलाई सञ्चालन गर्दै आउनु भएको छ?
हामीले चाहिँ विभिन्न माध्यमबाट चाहिँ उहाँहरूसँग समन्वय सहकार्य गरेर कार्यक्रमहरू गरिरहेका छौँ। जस्तै हाम्रो कानुन निर्माणका कार्यक्रमहरू छन्। कानुनमा चाहिँ स्थानीय तहहरूबाट बन्ने कानुनहरूलाई गुणस्तरीय कसरी बनाउन सकिन्छ भन्ने हिसाबले हामीले तालिम कार्यक्रम सञ्चालन गर्ने, नमुना कानुनहरूको चाहिँ विकास गरेर चाहिँ स्थानीय तहहरूलाई चाहिँ पठाउने, त्यस पछाडि उहाँहरूको क्षमता विकासको लागि चाहिँ कार्यक्रमहरू सञ्चालन गर्ने कामहरू चाहिँ मन्त्रालयले गर्छ। त्यो कानुनसँग सम्बन्धित कुरालाई लिएर स्थानीय तहसँग चाहिँ लिङ्केज गरेर हामीले अगाडि बढ्ने एउटा कार्यक्रम छ भने अर्को कार्यक्रम चाहिँ हाम्रो विपद व्यवस्थापनसँग सम्बन्धित कार्यक्रम छ। हाम्रो चाहिँ राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्र NUC भन्ने काठमाडौँमा केन्द्रीय सङ्घीय सरकार अन्तर्गत गृह मन्त्रालय अन्तर्गत छ। त्यसै गरी हाम्रो मन्त्रालयमा प्रदेश आपतकालीन कार्य सञ्चालन केन्द्र PUC भन्ने रहेको छ। अर्को जिल्ला प्रशासन कार्यालयमा चाहिँ DUC भन्ने यो चाहिँ जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र रहेको हुन्छ। त्यसै गरी स्थानीय तहमा चाहिँ स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्र भनेर LUC भन्ने गठन गर्ने गरी चाहिँ हामीले मन्त्रालयले समन्वय र सहजीकरणको कामहरू गरिरहेछ। यसको लागि चाहिँ हामीले 137वटै पालिकाहरूमा चाहिँ कम्प्युटर, प्रिन्टर र मोबाइल फोन जस्ता चाहिँ सामग्रीहरू हामीले त्यहाँ उपलब्ध गराएर LUC स्थापनाको लागि चाहिँ हामीले चाहिँ कार्यक्रमहरू सञ्चालन गरेका छौँ र विपदसँग सम्बन्धित विभिन्न कार्यक्रमहरू हामीले गरेका छौँ। नीति र रणनीति, प्रादेशिक विपद सम्बन्धी नीति र रणनीति बनाउने क्रममा चाहिँ हामीले 14वटै जिल्लाका प्रमुख जिल्ला अधिकारी लगायत कार्यालय प्रमुखहरू, जिल्ला समन्वय समितिका प्रमुख लगायत पालिकाका प्रमुखहरू, उपप्रमुख र प्रमुख प्रशासनिक अधिकृतहरूको राखेर हामीले राय, सल्लाह, सुझाव, प्रतिक्रिया लिने चाहिँ कामहरू गरेका छौँ उहाँहरूबाट र उहाँहरू समेतको सल्लाह सुझावमा चाहिँ यो अहिले नीति र रणनीति हाम्रो बनेको छ। त्यसरी हामीले विपदसँग सम्बन्धित काम, विकास निर्माणसँग सम्बन्धित काम, त्यस पछाडि चाहिँ कानुन निर्माणसँग सम्बन्धित काममा चाहिँ उहाँहरूसँग समन्वय र सहकार्य गर्दै अगाडि बढेका छौँ। स्थानीय तहले पनि हामीले राम्रो सहयोग गरिरहनु भएको छ। यसरी चाहिँ हामी अगाडि बढिरहेका छौँ।
हजुर, अब यस मन्त्रालयको कार्यक्षेत्रमा सञ्चार पनि पर्छ। प्रदेश सरकारका विभिन्न कार्यक्रम र अभियानलाई प्रभावकारी बनाउन रेडियो नेपाल जस्ता सञ्चार माध्यमले के गर्नुपर्ला? सञ्चार माध्यमको भूमिकालाई यहाँले कसरी लिनुभएको छ?
अब यो सञ्चार क्षेत्र भनेको चाहिँ यो सम्पूर्ण जनमानसलाई सूचित गर्दै यो चाहिँ एउटा जागरण गराउने, स्वच्छ सूचनाहरू प्रभावित गर्ने, प्रसारण गर्ने यो चाहिँ एउटा माध्यम पनि हो। यो चाहिँ समाजलाई जागरण गर्ने दिशामा एउटा चाहिँ राम्रो माध्यम भएको हुनाले यसले चाहिँ धेरै कामहरू गर्न सक्छ, गरी पनि राखेको छ। हाम्रो मन्त्रालयसँग सहकार्य गरेर चाहिँ हाम्रो मन्त्रालयको लगानी, प्रदेश सरकारको लगानी र रेडियो नेपालको संयुक्त लगानीमा चाहिँ हामीले प्रदेश डायरी कार्यक्रम पनि सञ्चालन गर्दै आएका छौँ। त्यो कार्यक्रमले पनि प्रदेश सरकारबाट भएका राम्रा कामहरू अथवा अझ गर्नुपर्ने कामहरू, अझ के कामहरू गर्नुपर्छ भन्ने जनताको समेत राय लिएर अगाडि बढ्ने कुराहरूमा एउटा पुलको काम गर्न चाहिँ रेडियो नेपालले यो भूमिका निर्वाह गरेको छ। र यो भूमिका चाहिँ जुन रूपमा गत वर्षमा निर्वाह गरेको थियो, अझ आगामी वर्षमा चाहिँ यो प्रत्येक नागरिककोमा पुगेर नागरिकलाई सूचित गराउँदै प्रदेश सरकारका योजनाहरू उद्देश्यहरूसँग उहाँहरूलाई परिचित गराउँदै प्रदेश सरकारले गरेका कामहरू र अरू निकायहरूले प्रदेशमा अरू सङ्घीय सरकारका निकायहरू स्थानीय तहहरूले गरेका कामहरू राम्रा गुड प्र्याक्टिसहरूलाई पनि जनता समक्ष पुर्याएर जनताको चाहिँ त्यहाँ राय प्रतिक्रिया अथवा उहाँको सुझाव समेत लिएर अझै प्रस्तुत गरेर अगाडि बढ्नुपर्ने कुरामा रेडियो नेपालले राम्रो भूमिका निर्वाह गर्न सकोस्, यो अझ यसमा चाहिँ सुदृढ बनाएर अगाडि बढ्न सकोस् भन्ने चाहिँ म चाहिँ अपेक्षा पनि राख्दछु। र रेडियो नेपालको भूमिकालाई अझ अब यो चाहिँ यसको कभरेज क्षेत्र पनि धेरै छ। यो प्रदेशको कुना कन्दरमा पुग्ने चाहिँ वास्तवमा यो रेडियो नेपाल नै हो। कभरेज क्षेत्र पनि धेरै भएको हुनाले यो चाहिँ विभिन्न कुना, यो प्रदेशको विभिन्न हिमालदेखि तराईसम्मका विभिन्न कुनामा पुग्ने भएको हुनाले धेरै जनताको आवाज यसले समेट्न सक्छ। त्यो हिसाबले पनि यसको भूमिका अझ बढी छ भन्ने मलाई चाहिँ लाग्छ।
अन्त्यमा प्रवक्ताज्यू, रेडियो कार्यक्रम प्रदेश डायरी मार्फत प्रदेश नम्बर 1 का नागरिकलाई यहाँ के भन्न चाहनुहुन्छ?
यो चाहिँ अब अहिले हामी कोरोनाको महामारीमा छौँ। यो हाम्रो चाहिँ अहिले अलिकति घटेको जस्तो देखिए पनि हामी चाहिँ उच्च जोखिममै रहेका छौँ। थर्ड वेभको कुरा पनि आइरहेको छ, विभिन्न विज्ञहरूबाट चाहिँ थर्ड वेभ आउने कुराहरू भइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ हामीले अब कुनै काम नपरिकन हामी घर बाहिर निक्लिने, जथाभावी हिँड्ने ओर्ने त्यस्तो काम नगरौँ। हामी कुनै कारणवश हिँड्नु पर्यो भने पनि हामी चाहिँ स्वास्थ्य र सुरक्षा सम्बन्धी मापदण्डहरू पालना गरेर मास्क, सेनिटाइजर जस्ता कुराहरू लिएर डिस्टेन्स कायम गरेर हामी चाहिँ गऱ्यौँ। हाम्रो चाहिँ यो चाहिँ सरकारले जारी गरेको प्रोटोकलहरू हामीले पालन गऱ्यौँ भने यो हाम्रै लागि हो। सरकारले जारी गरेको यो मापदण्डहरू पनि हाम्रै लागि हो, हाम्रै सुरक्षाको लागि हो, हाम्रै स्वास्थ्यको लागि हो भन्ने बुझेर सम्पूर्ण नागरिकहरूले यसलाई पालना गरौँ र चाहिँ सबै नागरिकहरू यो कोरोनाको महामारीबाट सुरक्षित रहौँ र चाहिँ हामी चाहिँ यो स्वास्थ्यको जोखिमबाट चाहिँ हामी बचौँ र यसका लागि चाहिँ नागरिकहरूले विशेष ध्यान पुर्याउने अपेक्षासहित म आग्रह र निवेदन पनि नागरिकहरूलाई गर्न चाहन्छु कि यो हाम्रै लागि हो, सरकारले बनाएका मापदण्डहरू पालन गरौँ र चाहिँ कोरोना महामारीबाट बचौँ भन्ने म चाहिँ निवेदन गर्न चाहन्छु।
कार्यक्रम प्रदेश डायरीमा भर्खरै सुन्नुभयो आन्तरिक मामिला तथा कानून मन्त्रालयका उपसचिव तथा प्रवक्ता कमलबहादुर थापासँग गरिएको कुराकानी। लामो राजनीतिक सङ्घर्षपछि नेपाल सङ्घीय शासन पद्धतिमा प्रवेश गरेको हो। आन्दोलनका क्रममा राजनीतिक दलले नागरिक सामु देशमा सङ्घीयता आएपछि विकासले फड्को मार्ने, सामाजिक न्याय र समानतामा आधारित समतामूलक समाजको निर्माण हुने, स्थानीय आवश्यकता, हित र प्राथमिकताको उचित सम्बोधन हुने जस्ता दावी गरेका थिए। 1 नम्बर प्रदेश सरकारले आफ्नो 3.5 वर्षको अवधिमा नागरिकका अपेक्षालाई कति पूरा गर्न सकेको छ त? यसै बारेमा हामीले प्राध्यापक डाक्टर बद्री विशाल पोखरेललाई सोधेका छौँ।
हस्, धन्यवाद। महत्त्वपूर्ण प्रश्न छ। अब यो चाहिँ अब प्रदेशको सबै खालको नीति विधि, भौतिक संरचनाहरू, व्यवस्थापनहरू गर्नुपर्ने पनि भएको हुनाले त्यसमा धेरै समय लगानी गर्नुपर्ने हुनाले अब त्यसरी पनि हामीले कामलाई हेर्नुपर्छ।
हजुर।
अब ती सबै नीति विधि व्यवस्थापन सारा भौतिक र के भन्दाखेरि विधि विधानसम्म सारा गतिविधि गरिकन हेर्दाखेरि अब सबै क्षेत्रहरूमा प्राय धेरै जसो क्षेत्रहरूमा चाहिँ कार्यक्रमहरू, अब त्यो योजनाहरू, वार्षिक बजेटहरू विनियोजन गरेको देखिन्छ। अब कतिपय कामहरू चाहिँ के भन्दाखेरि सफल भएको, सम्पन्न भएको पनि मैले बुझेको छु। सङ्घीयताको जग बसाउनका साथै अब विकास निर्माणका पनि राहतका अथवा चाहिँ समग्र क्षेत्र शिक्षा, कृषि, पर्यटन, साहित्य, कला चाहिँ लगायतका धेरै क्षेत्रहरूमा चाहिँ एउटा जग बसाल्ने र एउटा चाहिँ विकास निर्माणको चाहिँ एउटा शिलान्यास गर्दै अगाडि बढाउने, कतिपय सफल पार्ने काम गरेको देखिन्छ। तैपनि कतिपय कुराहरूमा अब कमजोरी पनि मानिसहरूले उल्लेख गर्छन्, देखिन्छ पनि, त्यस्तो छ।
हजुर हजुर। यहाँले भने जस्तै अब यो संघीयता कार्यान्वयन भइसके पछाडि नागरिकले जुन एक खालको एउटा अपेक्षा राखेका थिए त्यो अनुसार चाहिँ अलिकति काम कति भएको छ, अनि विशेष गरी यो साँच्चै संघीयता कार्यान्वयन भएपछि प्रदेश सरकार बनेपछि केही हुँदो रहेछ, केही एउटा परिवर्तन चाहिँ हुँदो रहेछ भन्ने महसुस चाहिँ नागरिकले गर्न सकेका छन् कि छैनन्, यहाँलाई के लाग्छ सर?
अब त्यो चाहिँ यसो हो, मान्छेले प्रत्यक्ष रूपमा आफूले अनुभूत गरेपछि, आफूले प्राप्त गरेपछि त्यसलाई चाहिँ के भने स्वीकार गरिहाल्छ मान्छेले। तर अब के छ भने त्यसमा चाहिँ अब एउटा सहजकर्ताको भूमिका पनि हुन्छ। मैले आफैले आज त्यहाँ के भने सम्पर्क गर्दाखेरि अब कतिपय सूचनाहरू अब हामीलाई पनि थाहा छैन। म त प्राय अखबारी लेखिरहने मान्छे हो।
हजुर हजुर।
अनि प्रदेश सरकारलाई मैले भनिदिएको थिएँ, म जतिको मान्छेलाई तपाईँहरूले एउटा प्रकाशन गरेको गोजी पुस्तिका कि पात्रो अथवा किताब के रहेछ त्यो मैले अहिलेसम्म भेटेको छैन।
हजुर, गोजी पुस्तिका। हजुर
अब यो राम्रो काम गरे पनि त्यसलाई प्रचार चाहिँ के भन्दाखेरि सबैका अनुभूत गर्ने गरी, थाहा पाउने गरी गर्न सकिएन भने त्यो चाहिँ अब दराजमा छन्क्याएर हुँदैन। जनताले केही न केही अनुभूत नगरेको त होइन, तर प्राय चाहिँ के छ भन्दाखेरि जनताको पनि एउटा अवस्था हुन्छ भने ऊ कहिल्यै सन्तुष्ट हुँदैन।
हजुर
यो आर्थिक भौतिक राहत र उपलब्धिबाट मात्रै कहिल्यै सन्तुष्ट हुँदैन, तर उसलाई सन्तुष्ट गर्ने र त्यसलाई चाहिँ उसलाई स्थिर बनाउने काम चाहिँ संस्कृतिले गर्छ, सांस्कृतिक रूपमा गरिन्छ। राम्रा कामहरूलाई पनि राम्रै तरिकाले त्यसलाई चाहिँ उजागर गर्ने, त्यसलाई सन्देश प्रवाह गर्ने, कलात्मक रूपमा त्यसलाई प्रवाह गर्ने, त्यो खालको चाहिँ अनुभूत गराउन सक्ने त्यो सूचना संस्कार संस्कृतिको निर्माण गर्न सकिएन भनेदेखि चाहिँ जनताको आकांक्षा कहिल्यै कम हुँदैन, बढे बढै हुन्छ। तर अब गरेका ठाउँहरूमा चाहिँ अलिकति हिजोको र आजको अवस्थामा लाई फरक देखाएर अब चाहिँ के भने गरिँदैछ, हुँदैछ भन्ने खालको एउटा चाहिँ धारणा चाहिँ सम्प्रेषण गर्न सकियो भने मान्छेले महसुस गर्छ। नभए त के दियो र, धरहरा बनायो भने धरहरा त बनायो, अर्थ के गरो, धरहरा मात्रै बनाएर हुन्छ भन्ने, धरहरा बनेन भने धरहरै बनेन, खै के गर्यो त भन्ने, यो खालको नेपाल जस्तो मुलुकमा चाहिँ ब्याकबाइटिङ गर्ने, विरोध मात्रै गर्ने परिपाटी भएको हुनाले अब त्यसलाई चाहिँ अलिकति चाहिँ प्रवाह गर्न अलिक ध्यान दिनुपर्छ।
हजुर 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 हजुर। सर, तपाईँ एकजना विज्ञ व्यक्तित्व हुनुहुन्छ, समसामयिक राजनीतिक विषयमा कलम चलाउनुहुन्छ। अब अन्त्यमा यो विकास, समानता र सामाजिक न्याय सहितको आधुनिक समाज, एउटा समुन्नत समाज निर्माण गर्नको लागि प्रदेश सरकारले के के गर्नुपर्छ, तपाईँको प्रदेश सरकारलाई के के सुझाव छ?
अब मूल कुरा के छ भने हामी प्रायः चाहिँ के भने जागिर खाने मनस्थितिबाट काम गऱ्यौँ भने हामी धेरै काम गर्न सक्दैनौँ, होइन?
हजुर हजुर।
मन्त्री हुनु, त्यहाँको चाहिँ विभिन्न चाहिँ नियुक्ति पाउनु अथवा चाहिँ जागिर खानु भनेको चाहिँ एउटा चाहिँ के भन्दाखेरि यसो आफ्नो मेलोमेसो, आफ्नो व्यक्तिगत सुख सुविधाका लागि हो। राजाको काम तैँले जसलाई घाम भने जस्तो गर्ने प्रवृत्ति भयो भनेदेखि चाहिँ उही चाहिँ तपाईँको काम चाहिँ हुन्छ, तर धीमा गतिमा हुन्छ, पञ्चमीको पाइला सरे जस्तो हुन्छ। अर्को कुरा चाहिँ के भन्दाखेरि अब जनतालाई छुने, मन छुने त्यस्ता खालका चाहिँ के भन्दाखेरि कार्यक्रमहरू समेत पनि लैजानु पनि पर्ने हुन्छ। अनि अब कतिपय ठाउँहरूमा चाहिँ के भने अब विभिन्न विकास निर्माणकै कुरामा पनि अलिकति भेदभाव, पक्षपात, होचे अर्गेली हुन सक्ने अवस्था पनि अब हुन्छ, त्यसलाई ध्यान दिनुपर्छ। र मूल कुरा के भन्दाखेरि जनमैत्रीको भावना, जनतासँग अत्यन्त निकट सम्बन्ध कायम राख्ने भावना हुनुपर्छ। अब यो तलबाट उठेको विकास निर्माण आन्दोलन, जागरण, चेतना तलबाट उठेको चाहिँ प्रभावकारी हुन्छ, दह्रो बलियो हुन्छ। माथिको नेता सरकारले थोपरेको मात्रैको भरमा चाहिँ अब त्यो त्यति दह्रो बलियो हुँदैन। अब चीन जस्तो मुलुकले अहिले तलबाट चाहिँ के भने सबै विकास निर्माणका प्रारूपहरू, जागरणका चाहिँ अभियानहरू तलबाट चाहिँ सूचित र सचेत र सङ्गठित गरेर अगाडि बढ्दो रहेछ र त्यो दह्रो हुँदो रहेछ। त्यस कारणले यसमा धेरै कुराहरू छन्। अब अहिले कुरा गर्दाखेरि मलाई के लाग्यो भने यो सांस्कृतिक रूपान्तरणको विषयमा चाहिँ प्रदेश सरकारको ध्यान गए जस्तो मैले देखिनँ। गणतन्त्रवादी हुन, प्रजातन्त्रवादी हुन, लोकतन्त्रवादी हुन त जनमैत्री कायम हुनुपर्छ, जनतासँग निकट सम्बन्ध कायम गर्नुपर्छ, होइन? त्यस्तो एउटा चाहिँ के भन्दाखेरि परिवेश निर्माण गर्नुपर्छ। अब त्यो ढङ्गले चाहिँ के भने गणतान्त्रिक संस्कृति निर्माण गर्ने कुराहरूमा त्यस्ता गीतहरू, त्यस्ता भजनहरू, त्यस्ता सूक्तिहरू, त्यस्ता श्लोकहरू, त्यस्ता विचारहरू, त्यस्ता दृष्टिकोणहरू बार बार हजार बार प्रवाह गर्नुपर्छ र मात्रै मान्छेको दिमागमा गणतान्त्रिक एउटा चाहिँ परिवर्तित एउटा चेतना संस्कृति निर्माण हुन्छ।
फेरि हाम्रो जस्तो समाजमा त महिला हो कि पुरुष हो कि कुन वर्ग हो, कुन जातिको हो, कुन लिङ्गको हो भनेर पनि हेर्ने सङ्कीर्ण चेत हाम्रो समाजमा हाम्रो मन मस्तिष्कमा व्याप्त छ। यी सबै चाहिँ मनका मैलाहरू सफा गर्नका लागि अथवा सांस्कृतिक रूपान्तरण गर्नका लागि चाहिँ यसमा ध्यान दिने कुरामा चाहिँ अलि विशेष महत्त्वका साथ अगाडि बढ्नुपर्छ। त्यसो भयो भने भए गरेका काम र उपलब्धिलाई पनि मान्छेले ठिकै छ त, हिजोको तुलनामा अहिले त भयो त, अब यही हिसाबले हुँदै गयो भने त भोलि पनि हुन्छ त, हुने रहेछ त, गर्दा हुने रहेछ, असल मान्छे असल नेतृत्वले चाहिँ के भने मौका पाउँदा गर्दो रहेछ, जनताको सेवा गर्दो रहेछ, जनता लाभान्वित हुँदा रहेछन् भन्ने खालको स्थिति बनाउनका लागि चाहिँ त्यो एउटा चाहिँ त्यस्तो खालको सांस्कृतिक सचेतता, सजगता, उत्प्रेरणा र रूपान्तरणको कुरालाई जोड बल दिएर अगाडि बढ्नुपर्छ।
कुराकानीपछि कार्यक्रममा अब प्रदेश सरकार मार्फत साताभरि भएका विभिन्न गतिविधिका साथमा हुनुहुन्छ सहकर्मी टीएल राई।
प्रदेश नम्बर 1 सरकारको प्रवक्ता एवं आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कुमार कार्कीले राजनीतिक परिवर्तनले प्रदेशसभा बैठक प्रभावित नहुने बताउनु भएको छ। प्रदेशको विनियोजन विधेयक पारित गर्दै अर्को सूचना जारी नभएसम्मका लागि बैठक स्थगित भएको सन्दर्भमा बोल्दै मन्त्री कार्कीले सो कुरा बताउनु भएको हो। बजेट पास भएपछि दलहरूसँगको सल्लाहमै केही दिनका लागि बैठक स्थगित भएको बताउँदै उहाँले साउन 15 पछि बैठक आह्वान गर्ने तयारी रहेको बताउनुभयो। मन्त्री कार्कीले प्रदेश सरकारले बजेट अधिवेशनमा पेश गर्नका लागि 4वटा विधेयकको मस्यौदा तयार गरेको समेत जानकारी दिनुभयो। उहाँले प्रदेशको नामाङ्करणको विषय पनि चर्चामा रहेको र नामको प्रस्तावमाथि छलफल भइरहेको जानकारी दिनुभयो। त्यसैगरी प्रदेशमा अनुसन्धान र तालिमका लागि स्वायत्त प्रकृतिको अनुसन्धान तथा प्रशिक्षण केन्द्र बनाउने गरी विधेयकको मस्यौदाको काम अन्तिम चरणमा पुगेको प्रदेश सरकारका प्रमुख सचिव सुमनराज अर्यालले बताउनुभयो। अनुसन्धान तथा प्रशिक्षण केन्द्रमा अधिकार सम्पन्न कार्यकारी प्रमुखको व्यवस्था गर्ने गरी विधेयक मस्यौदा तयार गरिएको प्रमुख सचिव अर्यालको भनाइरहेको थियो। प्रदेश नम्बर 1 सरकारले गरेका विकास निर्माण लगायत विभिन्न गतिविधिका बारेमा जानकारी गराउन रेडियो नेपाल प्रादेशिक प्रसारण कार्यालय धनकुटा र प्रदेश 1 सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालय बीच हिजो सम्झौता भएको छ। सम्झौता पत्रमा मन्त्रालयको तर्फबाट उपसचिव एवं मन्त्रालयको प्रवक्ता कमल बहादुर थापा, सूचना अधिकारी विजय कुमार मगर तथा रेडियो नेपालको तर्फबाट वरिष्ठ सम्पादक तिलविक्रम चेम्जोङ तथा वरिष्ठ व्यापार सहायक देव कला कार्कीले हस्ताक्षर गर्नुभएको छ। वर्षभरि प्रदेश सरकारको सबै मन्त्रालयले गर्ने काम तथा गतिविधि लगायत प्रदेश मन्त्रालय, स्थानीय तह र अन्य संघीय निकायले गरेका राम्रा अभ्यासहरूलाई समेत कार्यक्रममा समेट्ने गरी सम्झौता भएको रेडियो नेपालका कार्यक्रम अधिकृत नयराज नेपालले बताउनुभयो। साप्ताहिक रूपमा प्रसारण हुने सो कार्यक्रम 52 अङ्कसम्म प्रसारण हुने र मन्त्रालयसँग 15 लाख बराबरको सम्झौता भएको उहाँले बताउनुभयो। गत आर्थिक वर्षमा पनि प्रदेश सरकार र प्रादेशिक प्रसारण कार्यालय धनकुटा बीच प्रदेश डायरी कार्यक्रम सञ्चालनका लागि सम्झौता भएको र कार्यक्रमको प्रभावकारिता देखेर यो वर्ष पनि कार्यक्रम सञ्चालनका लागि मन्त्रालयले सम्झौता गरेको प्रवक्ता थापाले बताउनुभयो। प्रदेश नम्बर 1 सरकारले गत आर्थिक वर्ष 2077-78 मा 30 अर्ब 3 करोड 8 लाख 2 हजार 778 रुपैयाँ राजस्व असुली गरेको छ। गत आर्थिक वर्षमा कुल बजेट 40 अर्ब 89 करोड 99 लाख 47 हजारमा 73.43% राजस्व असुली गरेको हो। यो सँगै प्रदेश 1 सरकारको राजस्व असुली वर्षेनी वृद्धि हुँदै गएको छ। आन्तरिक स्रोततर्फ 3 अर्ब 15 करोड 93 लाख 7 हजार 284 रुपैयाँ असुली गरेको प्रदेश लेखा नियन्त्रण कार्यालयको सूचना अधिकारी ऋषिकुमार खनालले जानकारी दिनुभएको छ। उहाँले गत आर्थिक वर्षमा संघीय सरकारबाट राजस्व बाँडफाँड र अनुदानमा अनुमानित लक्ष्यभन्दा बढीमा 26 अर्ब 11 करोड 54 लाख 12 हजार 103 रुपियाँ प्रदेश सरकारले प्राप्त गरेको बताउनुभयो। त्यस्तै प्रदेश सरकारले आर्थिक वर्ष 2076-77 का लागि ल्याएको कुल बजेट 42 अर्ब 20 करोड 4 लाख 12 हजार लक्ष्यमा 28 अर्ब 69 करोड 66 लाख 45 हजार 60 रुपैयाँ असुली गर्न सफल भएको थियो। आन्तरिक स्रोततर्फ 3 अर्ब 86 करोडमा 2 अर्ब 22 करोड 16 लाख 66 हजार 470, राजस्व बाँडफाँडबाट 10 अर्ब 52 करोडमा 7 अर्ब 37 करोड 95 लाख 57 हजार 984 र संघीय सरकारबाट 21 अर्ब 21 करोड अनुदानमा 17 अर्ब 98 करोड 99 लाख 38 हजार रुपैयाँ प्राप्त भएको थियो।
यस्तै आर्थिक वर्ष 2075-76 मा प्रदेश सरकारले अनुमान गरेको भन्दा 28.87% कम राजस्व असुली भएको थियो। आन्तरिक स्रोततर्फ अनुमान गरेको 3 अर्ब 66 करोड 78 लाख 33 हजार मध्ये 38% कम राजस्व असुली गरेको थियो। आर्थिक मामिला तथा योजना मन्त्री टङ्क आङभङले गत आर्थिक वर्षको बजेटको स्रोततर्फ 5 अर्ब ऋण प्राप्त गर्न नसक्नु र नगद मौजदात 5 अर्ब नरहेकोले 50% बजेट कटौती गरेर बजेट समायोजन गरिएको बताउनु भएको छ। बजेटमा स्रोत अभाव भएकाले संघीय सरकारबाट लक्ष्यभन्दा बढी अनुदान ल्याएर खर्च गर्न सफल भएको भन्दै उहाँले प्रदेश सरकारको आन्तरिक स्रोततर्फ पनि असुली वर्षेनी वृद्धि हुँदै गएको जानकारी दिनुभयो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत मोरङ जिल्लाका 3वटा पालिकामा तरकारी जोन कार्यक्रम विस्तार हुने भएको छ। माछा तथा धान जोन कार्यक्रम सञ्चालन हुँदै आएको मोरङमा यस आर्थिक वर्षदेखि लेटाङ नगरपालिका तथा जहदा र कटहरी गाउँपालिकामा तरकारी जोन विस्तार हुन लागेको हो। परियोजना कार्यान्वयन इकाइ विराटनगरले आयोजना गरेको परियोजनाको गत आर्थिक वर्षको कार्यक्रमको समन्वय तथा प्रगति समीक्षा बैठकमा सो कुराको जानकारी गराइएको हो। लेटाङ नगरपालिकाको वडा नम्बर 9 तथा जहदा गाउँपालिकाको 3 र 4 वडा नम्बर र कटहरी गाउँपालिकाको 2, 3, 4 र 6 वडामा तरकारी जोन कार्यक्रम विस्तार गर्न लागि परियोजना कार्यान्वयन इकाइ विराटनगरका प्रमुख विनोद कुमार मण्डलले बताउनुभयो। उहाँका अनुसार सो पालिकामा 525 हेक्टर क्षेत्रफलमा जोन विस्तार हुने र त्यसबाट 2020 कृषक परिवार लाभान्वित हुने भएका छन्। सो पालिकामा व्यावसायिक रूपमा तरकारी खेती हुँदै आएकाले मौसमी तथा बेमौसमी तरकारीको उत्पादन बढाउन जोन विस्तार गरिएको कार्यालय प्रमुख मण्डलको भनाइ छ। यसअघि जहदा र कटहरी गाउँपालिकामा ब्लकको रूपमा तरकारी खेती सञ्चालन हुँदै आएको थियो। त्यसैगरी परियोजनाले रतुवामाई नगरपालिकामा सञ्चालन गर्दै आएको धान जोन कार्यक्रम समेत विस्तार गरेको छ। यसअघि सो नगरपालिकाको 6, 7, 8, 9 र 10 वडामा सञ्चालन हुँदै आएको धान जोन कार्यक्रम 10वटै वडामा विस्तार गरिएको छ। परियोजना अन्तर्गत गत आर्थिक वर्षमा मोरङ जिल्लामा थप 44 हेक्टर क्षेत्रफल जग्गामा माछा पोखरी विस्तार भएको छ।
रेडियो कार्यक्रम प्रदेश डायरीको पहिलो अङ्क तपाईलाई सुनाउन पाउँदा हामी खुसी भएका छौँ। यति बेला भने कार्यक्रमको निर्धारित समय सकिने लागेको छ। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो त? हामीलाई सल्लाह, सुझाव र प्रतिक्रिया दिनुहोस् ल। जसको लागि हामीलाई पत्रचार गर्ने ठेगाना हो कार्यक्रम प्रदेश डायरी, आन्तरिक मामिला तथा कानून मन्त्रालय, प्रदेश नम्बर 1, विराटनगर। यस्तै रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र, प्रदेश नम्बर 1, धनकुटा। यसै गरी टेलिफोन नम्बर रहेको छ 026 522 387 अनि इमेल ठेगाना रहेको छ rnedkt@gmail.com। कार्यक्रम प्रदेश डायरीलाई अब भने बिट मार्ने बेला भएको छ। यतिन्जेलसम्म प्रविधिमा सहयोग गर्नुहुने प्राविधिक मित्र दुखराम माझीलाई धन्यवाद। आगामी हप्ताको शुक्रबार आजकै समयमा प्रदेश सरकार मार्फत भएका विभिन्न जानकारी सहितका सामग्री लिएर उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रमबाट म बलराम दाहाल बिदा हुन्छु। हवस् त, नमस्कार।